सम्पूर्णमा नमस्कार। केही समय अगाडि जुन इपिएसको सूचनाहरू मैले खास गरी युट्युब, त्यस्तै गरी पेज र टिकटकमा चाहिँ हालिरहेको थिएँ र पछिल्लो समय जुन नेपालमा एउटा किसिमको राजनीतिक उथलपुथल भएको छ, जेनजीहरूको आन्दोलन पश्चात चाहिँ अब इपिएसको इक्जाम चाहिँ के हुन्छ भन्ने विषय रहेको छ। खास गरी पछिल्लो समयमा नेपालमा चाहिँ विभिन्न संरचनाहरू ध्वस्त भइरहेका छन्, तर जुन ग्वार्कोमा रहेको इपिएसको कार्यालयमा चाहिँ कुनै पनि क्षति भइरहेको छैन र अहिले पनि त्यहाँ चाहिँ कर्मचारीहरूले चाहिँ काम गरिरहेका छन् र त्यहाँका कर्मचारीका अनुसार चाहिँ उपयुक्त समय अथवा सरकार गठन भइरहेको अवस्था र केही समय पश्चात चाहिँ इपिएसको इक्जाम चाहिँ हुने भन्ने जनाइएको छ। र यसै बिचमा जुन पछिल्लो समयमा E7 visa लागू भएको थियो दक्षिण कोरियाको लागि र
लागि चाहिँ E7बाट आउने भनेको प्राइभेट सेक्टर र यताको प्राइभेट सेक्टरको बिचमा, कम्पनीहरूको बिचमा एग्रिमेन्ट भएर यहाँको कोरियन सरकारले नै एप्रुभ गरेर त्यत्तिकै सजिलोसँग उसले एप्रुभ पनि गर्दैन। E7मा जति पैसा शुल्क लाग्छ, E9मा जति लाग्थ्यो त्यत्तिकै शुल्क बराबरको पैसा लिने भनेर तोकेको छ। हुन त अब भोलि बदमासी गरेर, किनभने यी सिजनल भिसामा आउँदाखेरि पनि 12-13 लाख 10 लाख उठायो भन्ने कुराहरू पनि थियो। कतिपय बाध्यताले गर्दा उहाँहरू लुकेर
निर्देशिका पनि कार्यान्वयन नगर्न चाहिँ सरकारले निर्देशन गरेको छ। र यो सँगै चाहिँ हिजो मात्रै सरकारले जुन सूचना जारी गरेर चाहिँ E7 visa रद्द अथवा कार्यान्वयन नहुने भन्ने जानकारी गराइरहेको छ। यो भनेको चाहिँ E9मा जति पनि अहिले अध्ययन गरिरहनु भएको छ उहाँहरूको लागि चाहिँ खुसीको खबर पनि हो र कोरियन भाषा जो जसले अध्ययन गरिरहनु भएको छ उहाँहरूको लागि पनि यो खुसीको खबर हो। र अब रह्यो कुरा अब इक्जाम कहिले हुन्छ भन्ने नोटिस चाहिँ हामीले अर्को नोटिस नै कुर्नुपर्ने हुन्छ, किनकि यथा समयमा भन्दा केही तलमाथि भएर चाहिँ इक्जाम गराउने भन्ने तयारी भइरहेको छ। र जतिजनाले पनि अहिले इपिएसको अध्ययन गरिरहनु भएको छ यसलाई चाहिँ निरन्तरता दिनुहोला। जस्तो E7बाट आएको भए चाहिँ इपिएसको जुन E9बाट हामीहरू आइरहेका छौँ त्यसमा पनि अलिकति कोटा कम हुन सक्थ्यो र E9 जुन दक्ष कामदार ल्याउने भनेर यसभन्दा अगाडिका जुन मन्त्री शरतसिंह भण्डारीले चाहिँ जुन किसिमको निर्देशिका ल्याएका थिए उक्त चाहिँ खारेज भएसँगै E9मा अध्ययनरत इपिएसबाट आउन चाहनेहरूको लागि चाहिँ यो खुसीको खबर पनि हो। र अब अर्को सूचना जारी भएपछि मात्रै इपिएसको इक्जामको मिति चाहिँ तय हुने जानकारी गराएको छ ग्वार्कोले। र जति पनि अहिले इपिएसको इक्जामको जुन कोरियन भाषा अध्ययन गरिरहनु भएको छ आफ्नो अध्ययनलाई चाहिँ निरन्तरता दिनुहोला। र मैले खास गरी पछिल्लो समयमा कन्टेन्टहरू चाहिँ इपिएससँग सम्बन्धित बनाइरहेको छु र छुटपुट जानकारी चाहिँ जुन कन्टेन्टहरू बनाइसकेपछि एडिट गर्न टाइम लाग्ने हुँदा चाहिँ मैले त्यसको लागि चाहिँ आफ्नै पेजमा पनि हालिरहेको छु र टिकटकमा पनि हालिरहेको छु र त्यहाँबाट पनि सानोतिनो जानकारी चाहिँ तपाईँहरूले लिन सक्नुहुनेछ। अहिले भर्खर मात्रै जब नेपालमा जेनजीहरूको आन्दोलन भयो र त्यस पश्चात सरकार ढलिसकेपछि नयाँ सरकारले जुन E7 भिजामा आउने कार्यविधि 2080लाई चाहिँ कार्यान्वयन नगर्न भनेको छ। आज मात्रै अब नेपाल सरकारले चाहिँ नेपाल सरकार श्रम तथा सामाजिक सुरक्षा मन्त्रालयले चाहिँ उक्त निर्देशिका 2080लाई चाहिँ पालना नगर्न भनेको छ। र अब चाहिँ E7 भिजामा जति पनि अब आउने भनेर जुन किसिमको चाहिँ प्रयासहरू भइरहेको थियो, कार्यविधि जुन अघि बढिसकेको थियो र लागू भइसकेको अवस्था थियो, त्यो चाहिँ अब आजको मितिबाट चाहिँ क्यान्सल भइसकेको छ। र यो चाहिँ E9मा जति पनि तयारी गरिरहनु भएको छ उहाँहरूको लागि चाहिँ यो चाहिँ निकै खुसीको क्षण पनि हो। र जतिजनाले चाहिँ E7मा आउने तर्खर गर्नुभएको छ उहाँहरूले पनि तपाईँहरूले भाषा पढेर E9बाट नै आउन चाहिँ सजिलो हुन्छ र तपाईँहरूले भाषा पढेर आउनुभयो भने सहज पनि हुन्छ। र जुन आज मन्त्रालयले जारी गरेको विज्ञप्तिमा नै उल्लेख गरिएको छ, आज मङ्गलबार चाहिँ जारी गरेको उक्त विज्ञप्तिमा चाहिँ जुन निर्देशिका 2080 थियो त्यो चाहिँ आजबाट चाहिँ कार्यान्वयन नहुने भएको छ।